तँलाई के चाहिन्छ माग। मेरो घरमा केही पनि छैन, सबै कुरो सिद्धिएको छ। यदि म मेरो घरमा रित्तै गयो भने मेरो श्रीमतीले मलाई कुट्छ, कराउँछ, गाली गर्छ, तैँले केही पनि लिएर आइनस्, कमाइनस् भनेर। तर यो तिनवटा कौडी लिएर जा, यो तिनवटा कौडी के गर, हान, यसले चाहिँ तैँले जे इच्छा गर्छस् तेरो धन सम्पत्ति सबै कुरा हुन्छ भनेर भन्दाखेरि चाहिँ श्रीमती परैबाट श्रीमतीले देख्दाखेरि के भनेछ, आज पनि केही नल्याइस्, के पनि नल्याइस्, खालि हात आइस्, अब के खानुपर्ने, भोकै बस्नुपर्ने भनेर गाली गर्दैछ। होइन नि बुढी नकरान, मैले केही लिएर आएको छु भन्दै गर्दा पनि यो कौडी छ त भनेर देखाउँदाखेरि पनि अब त्यसो भने यो कौडी हान, के हो तेरो बाउको टाउको हान भनेछ। टक्क त्यो कौडी हान्छ, बाउको टाउकै मात्रै आएछ है, बाउको टाउकै मात्रै। यो उहाँले भनेको उदाहरण साह्रो मलाई मन पर्यो। अनि मलाई पुरा म एक्लै, म सुत्ने बेला पनि एक्लै म हाँसिरहेको थिएँ है, राम्रो कुरा भन्नुभयो त हौ भनेर म एक्लै हाँसिरहेको थिएँ। वचन कोही बेला हामी बुझ्नपर्छ। अनि वचनले हाम्रो जीवनमा धेरै, वचन हाम्रो निम्ति धेरै लाभदायक छ। यसै कारणले गर्दा वचन बुझौँ अनि वचनदेखि हामी टाढा नजाउँ, वचनभित्रै हामी रहौँ है। र दिदीलाई पनि धन्यवाद, हिजोको दिनमा एकदमै चुनौतीपूर्वक उहाँले उदाहरणद्वारा है हामी दुःखमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामीले त्यहाँद्वारा वचनद्वारा हामीले यो विषयद्वारा हामीले हेरिरहेको थियौँ, सुनिरहेका थियौँ। अनि आज हामी हेर्नेछौँ है, ल आज हामी हेर्नेछौँ परमेश्वरले हामीलाई धेरै नै माया गर्नुहुन्छ। यो कुरोलाई हामी हेर्नेछौँ, परमेश्वरले हामीलाई धेरै नै माया गर्नुहुनेछ, गर्नुहुन्छ, गर्नुहुनेछ होइन, गर्नुहुन्छ। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। यो विषयलाई हामी अलिकति हेर्नेछौँ। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। अलिकति यो कुरोलाई हामी हेर्नेछौँ। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ, यो विषय लिएर हामी अलिकति हेर्नेछौँ। पहिलो कुरो, परमेश्वर नजिक हुँदाखेरि हाम्रो आँसु पनि प्रार्थनामा परिवर्तन हुन्छ। पहिलो बुँदा, परमेश्वर हाम्रो नजिक हुँदा, परमेश्वर नजिक हुँदा हाम्रो आँसु पनि प्रार्थनामा परिणत हुन्छ। भजनसङ्ग्रह 34:18 खोलेर पढौँ न। भजनसङ्ग्रह 34:18। परमेश्वर नजिक हुँदा हाम्रो आँसु पनि प्रार्थनामा परिणत हुन्छ। भजनसङ्ग्रह 34:18 पढिरहेको कुरा है, भेट्नुभयो भने पढिदिनुहोस्। जोडन जोडन।
चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
आमेन। ल धन्यवाद। वचन पढेको परमेश्वरले आशिष दिनुभएको होस्। हामीले यहाँ हेरेको छौँ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले के गर्नुहुन्छ? उहाँले बचाउनुहुन्छ। झन्डै मैले देखिनँ, आँखा अलिक मधुरो हुन थालेछ अब है। चूर्ण हृदय भएकाहरूलाई परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुन्छ। उहाँ परमेश्वरको नजिक जब हामी जान्छौँ हाम्रो हृदयलाई, चूर्ण हृदयलाई लिएर भने उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ। अनि हामी हेर्दैछौँ परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। धेरै हामीले नसोचेको नचिताएको बेलामा परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। म बिमारी भएर बसेको बेलामा पनि परमेश्वरले मलाई माया गर्नुहुन्छ। म अभावले भएर बसेको बेलामा परमेश्वरले मलाई माया गर्नुहुन्छ। म परमेश्वरदेखि धेरै टाढो भागिरहेको बेलामा परमेश्वरले मलाई माया गर्नुहुन्छ। म परमेश्वरदेखि लुकिरहेको बेलामा पनि परमेश्वरले मलाई माया गर्नुहुन्छ। यसै कारण उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँ देख्छौँ नि, होइन, आदमले के गरे? परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। अनि उसले के गरे? आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वर आदमसँग भेट गर्न आउनु हुँदाखेरि परमेश्वरले आदमले यति साह्रो माया गर्नुहुन्थ्यो, माया गर्नुभयो। फेरि पनि परमेश्वर आदमलाई भेट्न आउनु हुँदाखेरि आदम कहाँ लुकेको छ? एउटा झाडीमा लुकेको छ, डराएको छ, परमेश्वरदेखि ऊ भागेको छ, लुकेको छ। आदम लुक्दै गर्दाखेरि पनि यो त नाङ्गै पो रहेछ भनेर परमेश्वरले फेरि पनि एउटा के गरेछ, एउटा भेडाको छाला काटिकन छाला ओढाइदिएको छ, लगाइदिएको छ। है, परमेश्वरले यति साह्रो माया गर्नुहुन्छ। अनि यहाँ भजन सङ्ग्रह 34:18 पदले पनि यही भन्दछ कि चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। परमेश्वरले निश्चय नै तपाईँ अनि मलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। उहाँले तपाईँ अनि मलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तपाईँ अनि म चाहिँ परमेश्वरको नजिक जानुपर्छ। तपाईँ अनि म चाहिँ परमेश्वरको उपस्थितिमा रहनपर्छ। है, परमेश्वरको नजिकमा हामी गइरहनुपर्छ। परमेश्वरको नजिकमा जान छोड्नु हुँदैन। हामी परमेश्वरको नजिकमा कतिको जाँदैछौँ? परमेश्वरको नजिकमा कतिको आउँदैछौँ? परमेश्वरको नजिकमा हामी कतिको रहँदैछौँ? कि हामीलाई संसारको कुरोहरूले तानिरहेको छ? अब त झन् यो दिनहरूमा यस्तो डरलाग्दो दिनहरू आइरहेको छ, संसार नष्टतर्फ गइरहेको छ। है, संसार नष्टतर्फ गइरहेको छ। संसारमा लडाइँ झगडाहरू भइरहेको छ, संसारमा धेरै समस्याहरू बढिरहेको छ। तर तपाईँ अनि म विश्वासी, हामी मण्डली चाहिँ कता जाँदैछौँ? के परमेश्वरको नजिकमा हामी जाँदैछौँ? के परमेश्वरको नजिकमा छौँ? के परमेश्वरको उपस्थितिमा रहेका छौँ? के हाम्रो हृदय चूर्ण हृदय लिएर परमेश्वरको उपस्थितिमा हामी जाँदैछौँ? यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ। यो चुनौती तपाईँ अनि ममा आएको छ, किनभने परमेश्वरले त तपाईँ अनि मलाई धेरै माया गर्नुहुन्छ, धेरैभन्दा पनि धेरै माया गर्नुहुन्छ। है, परमेश्वरको उपस्थितिमा तपाईँ अनि म जानुपर्छ। हाम्रो हृदय कस्तो छ त? के हामी कठोर हृदय बनाएर हामी प्रभुदेखि भागिरहेका छौँ कि? है, यो बिहानी तपाईँ अनि ममा यो चुनौती छ। अनि अर्को कुरो चाहिँ मानिसले छोडेर जान्छ, तर परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि छोड्दैन। सेकेन्ड बुँदा, परमेश्वरले प्रेम गरिरहनुहुन्छ। सेकेन्ड बुँदा, मानिसले छोडेर जान्छ तर परमेश्वरले तपाईँ अनि मलाई प्रेम गरिरहनुहुन्छ। सेकेन्ड बुँदा भन्दैछु है, मानिसले छोडेर जान्छ तर परमेश्वरले तपाईँ र मलाई प्रेम गरिरहनुहुन्छ। मानिसले के गरेर जान्छ भने छोडेर जान्छ, तर परमेश्वरले तपाईँ अनि मलाई प्रेम गरिरहनुहुन्छ। है, मानिसले चाहिँ हामीलाई छोडेर जान्छ तर परमेश्वरले चाहिँ के गरिरहनुहुन्छ? प्रेम गरिरहनुहुन्छ। रोमी 8:38 र 39 हामी पढौँ न। रोमीको पुस्तक 8:38 अनि 39।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
आमेन। धन्यवाद बुहारीलाई वचन पढाइमा परमेश्वरले आशिष दिनु। हेर्नुहोस् त, रोमी 8:38 र 39। है, कुनै पनि कुरोले है हामीलाई परमेश्वरको प्रेमबाट के गर्न सक्दैन? अलग गर्न सक्दैन। न उचाइले, न गहिराइले, न मानिसहरूको भिडले, होइन, न संसारमा भएको थोकले, कुनै पनि कुरोले परमेश्वरको प्रेमबाट तपाईँ अनि मलाई अलग गर्न सक्दैन। हाम्रो आफन्तले, मानिसले तपाईँ अनि मलाई छोडेर जान्छ, तर परमेश्वरले चाहिँ तपाईँ अनि मलाई कहिले पनि छोड्नुहुन्न। परमेश्वरले प्रेम गरिरहनुहुन्छ, प्रेम गरिरहनुहुन्छ। है, हामी उता जान्छौँ सङ्गति बेला बेलामा प्रभु सेवकाई चलाउनु। अनि त्यहाँ मण्डलीमा एकजना बहिनी हुनुहुन्थ्यो, प्रभुमा यति साह्रो भिजेको है, प्रभुमा हामीले देख्दाखेरि हाम्रो नजरमा उहाँ चाहिँ एकदमै राम्रो छ प्रभुमा भनेर हामी भन्थ्यौँ। एकदमै प्रार्थना पनि प्रभावशाली प्रार्थना गर्ने, सङ्गति पनि एउटा सङ्गति नछोड्ने, हरेक सङ्गति आउने, कुनै सङ्गति नछोड्ने, प्रार्थना सङ्गतिदेखि लिएर घरेलु सङ्गतिदेखि लिएर आइतबारको आराधना सङ्गति लिएर सबै कुरोमा भिजिट जानदेखि लिएर सबै कुरोमा उहाँ एक्टिभ। अनि हामीले पनि सोच्यौँ यो बहिनी एकदम एक्टिभ छ, प्रभुमा पनि बलियो छ, एकदमै राम्रो छ। हाम्रो नजरमा हामीले भन्यौँ आत्मिकी छ, एकदम राम्रो छ भनेर हामीले हाम्रो विचारमा चाहिँ त्यो हामीले सोच्यौँ। तर बहिनी त भित्र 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 केटासँग लभ परेको रहेछ। सबै कुरोमा एक्टिभ, सङ्गति जानु पनि एक्टिभ, बाइबल पढ्नु पनि एक्टिभ, प्रार्थना गर्नु पनि एक्टिभ, है मजाले प्रार्थना गर्ने, बाइबल पनि मजाले पढ्ने, कुनै सङ्गति नछोड्ने, सबै सङ्गति जाने, एकदमै अघि बढेको। अनि ऊ त हामीलाई थाहा भएन है, भित्रभित्र अर्को मतलब केटासँग लभ परेको रहेछ। अनि त्यसको केही बिचमा अन्य भाषामा पनि यस्तो प्रभावशाली प्रार्थना गर्ने, मजाले प्रार्थना गर्ने अन्य भाषामा पनि, अनि चर्चमा सबैभन्दा जोसिलो पनि, सबैजनाले भनेको छ यो बहिनी जस्तो हुनुपर्छ, सबले उदाहरण दिन्छ यो बहिनी जस्तो हुनुपर्छ। हेर अन्य भाषामा प्रार्थना छ, जोसिलो छ, सबै सङ्गतिमा एक्टिभ छ। तर बिचमा के भयो भन्दाखेरि चाहिँ ऊ टक्कै उसको नानीलाई, उसको श्रीमानलाई, नानीलाई छोडेर अर्को श्रीमानसँग टाप, अर्को श्रीमानसँग टाप, आफ्नो नानीलाई छोडेर, उसले आफूले जन्म दिएको आफ्नो नानीलाई छोडेर, आफ्नो श्रीमानलाई छोडेर अर्को श्रीमान टिपेर टाप गइदियो। हामी छक्क पऱ्यौँ, हामी हेरेको हेरेकै भयौँ, हामी छक्कै भन्दा पनि छक्कै पऱ्यौँ। अरे कस्तो खालको यो, यति साह्रो एक्टिभ, कुनै पनि सङ्गति नछोड्ने, भिजिटमा पनि जाने, प्रार्थनामा पनि बस्ने, प्रार्थना पनि जोसिलो प्रकारको गर्ने, मण्डलीमा सबैभन्दा जोसिलो पनि उही देख्ने, तर अर्को श्रीमान टिपेर टाप। आफ्नो नानीलाई पनि उसले वास्ता गरेन, श्रीमानलाई त छोडिदिउँ अरे, तर उसले जन्माएको आफ्नो नानीलाई त उसले वास्ता गर्नुपर्ने नि, त्यो पनि उसले वास्ता गरेन। अर्को श्रीमान टिपेर ऊ टाप ठोकिदियो। मण्डलीमा हलचल भयो, कुरा हुन थाल्यो, अरे कस्तो खालको यो, आफ्नो नानीलाई छोडेर यो गयो। उसको श्रीमान त केही छैन, ठिकै छ लु, श्रीमानलाई त छोडिदियो केही छैन, तर उसको आफ्नो नानीलाई पनि छोडेर ऊ अर्को श्रीमान लिएर गयो। सबैजना छक्क पऱ्यो, हामी पनि छक्क पऱ्यौँ, अरे यो बहिनी त यस्तो खालको त लाग्दैन थियो, तर किन यस्तो भयो, हामीलाई प्रश्न उठ्न थाल्यो है। अनि धेरै वर्षमा, 3-4 वर्षको बादमा, 2-3 वर्षको बादमा अस्ति हामीले भेटेको थियौँ। अनि डराई डराई हाम्रो छेउमा आउँदै थियो, अनि भन्दै थियो जय मसीह पास्टर हो भनेर, डराई डराई छेउमा आएर जय मसीह पास्टर हो भनेर है, के भयो भनेर हामी सोच्थ्यौँ, खै अब यस्तै त भइगयो भनेर, खै अब यस्तै त भइगयो भनेर है। हेर्नुहोस्, मान्छेले आफ्नो नानीलाई, आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो श्रीमानलाई, आफ्नो सन्तानलाई छोडेर भागिदिन्छ, गइदिन्छ। तर परमेश्वरले त हामीलाई के गर्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। जस्तै परिस्थितिमा भए तापनि बाइबल भन्छ रोमी 8:38 र 39 पदले, न उचाइले, न गहिराइले, न त संसारको कुरोले, न त कुनै पनि कुरोले हामीलाई परमेश्वरको प्रेमदेखि के गर्न सक्दैन, अलग गर्न सक्दैन। परमेश्वरको प्रेममा यति ठुलो तागत छ, यति ठुलो शक्ति छ, परमेश्वरको प्रेममा सामर्थ्य छ, परमेश्वरको प्रेमले तपाईँ अनि मलाई किनेको छ। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि म होसियार भएर परमेश्वरको प्रेममा बढिरहन पर्छ, किनभने परमेश्वरले त कहिले पनि छोड्दैन। तपाईँ अनि मेरो आफन्तले, तपाईँ अनि मेरो मित्रले, तपाईँ अनि मेरो है आफ्नो मान्छेले छोडेर जाला, तर परमेश्वरले तपाईँ अनि मलाई जस्तै परिस्थितिमा पनि कहिले पनि छोड्नुहुन्न। हामी भोकै बस्न पर्ला, हामी हाम्रोमा भनेको जस्तो धन सम्पत्ति नहोला, रुपियाँ पैसा नहोला है, हामीलाई भनेको जस्तो हामी लगाउन नपाउला, भनेको बेलामा हामीलाई खानाको निम्ति नहोला, तरै पनि ती अवस्थामा परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि त्याग्नुहुन्न। आमेन। कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले प्रेम नै गरिरहन्छ, प्रेम नै गरिरहन्छ, प्रेम नै गरिरहनुहुन्छ। आमेन। परमेश्वरको प्रेम कति महान छ है, परमेश्वरको प्रेम कति महान छ। उहाँले तपाईँ अनि मलाई उहाँको कृपा, उहाँको महानता तपाईँ अनि म माथि एकदमै उहाँले अपार राख्नुभएको छ। र अर्को कुरो, परमप्रभु परमेश्वर तपाईँ अनि मेरो बल हुनुहुन्छ। हामी परमप्रभु परमेश्वर त मेरो बल हुनुहुन्छ र म डराउँदिनँ अथवा डराउने छैन भनिकन लेख्नुहोस्। परमप्रभु मेरो बल हुनुहुन्छ, म डराउने छैन, किनभने उहाँले हामीलाई सधैँ अथवा धेरै प्रेम गर्नुहुन्छ। परमप्रभु मेरो बल हुनुहुन्छ, म डराउने छैन। भजन सङ्ग्रह 27:1, 27:1 ल भजन सङ्ग्रह।
परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु?
आमेन। ल धन्यवाद बहिनीलाई वचन पढाइमा परमेश्वरले आशिष दिउन्। परमप्रभु नै हाम्रो साथमा हुनुहुन्छ भने, परमप्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ भने हामी कोसँग डराउनु, हामी कोसँग भयभीत हुनु है? यहाँनिर परमेश्वरको वचनले भनेको छ भजन सङ्ग्रह 27:1 पदले, परमप्रभु नै मेरो ज्योति र मेरो के अरे के हो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु भनिकन। कोसँग हामी भयभीत हुनु, कोसँग डराउनु? परमप्रभु नै त हाम्रो किल्ला हुनुहुन्छ, परमप्रभु नै त हाम्रो साथमा हुनुहुन्छ, परमप्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ भने हामी कोसँग डराउनु? किनभने उहाँ प्रेम गर्ने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामीलाई माया गर्ने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामीलाई धेरै नै धेरै नै भन्दा पनि धेरै नै प्रेम गर्ने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामी कोसँग डराउनु? हामी भयभीत हुने छैनौँ, हामी डराउने छैनौँ, किनभने परमप्रभु नै हाम्रो बल हुनुहुन्छ। आमेन। परमप्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ, परमप्रभु नै हाम्रो किल्ला हुनुहुन्छ। उहाँमाथि नै सबै कुरा हामी सुम्पिदियौँ, उहाँमाथि नै हामी सबै कुरो छोडिदिनेछौँ, हामी डराउने छैनौँ, किनभने परमेश्वरले हामीलाई धेरैभन्दा पनि धेरै माया गर्नुहुन्छ। आमेन, आमेन। धेरैभन्दा पनि धेरै परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। हालेलुया। यसै कारणले गर्दा हामी डराउने छैनौँ। उहाँ स्वयं हामीसँग हुनुहुन्छ, उहाँ स्वयं हाम्रो पक्षमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ भने हामी किन डराउने, किन हामी भयभीत हुने? हामी नडराउँ, निराश नहौँ, भयभीत नहौँ, तर परमेश्वरमा सबै कुरा हामी सुम्पिदियौँ। हाम्रो कमजोरीहरू, हाम्रो बिमारहरू है, मलाई पास्टर आमाले बारम्बार सम्झाइरहनुहुन्छ, तपाईँको बिमार परमेश्वरलाई दिनुहोस्, तपाईँको बिमार परमेश्वरलाई दिनुहोस्, तपाईँ उठेर प्रार्थना गर्नुहोस्। अनि म भन्छु तिमीले देख्ने गरी म प्रार्थना गर्नु भनेर म बेला बेला भन्ने गर्छु है। म प्रार्थना गरिरहेको छु त, तिमीले देख्ने गरी म प्रार्थना गर्नु भनेर बेला बेला भन्छु। पुरा पेट दुखिरहेको छ, रिस रिस पनि उठ्छ, अनि तिमीले देख्ने गरी प्रार्थना गर्नु भनेर म भन्ने गर्छु है। तर जे पनि होस्, जुनै परिस्थितिमा होस्, हामी परमेश्वरको नजिक जानुपर्छ, किनभने परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। परमेश्वर नै कसको पक्षमा हुनुहुन्छ? हाम्रो पक्षमा हुनुहुन्छ। ल भनौँ न, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मेरो किल्ला हुनुहुन्छ, म कोसँग डराउनु, म कोसँग भयभीत हुनु? तर परमप्रभुले मलाई प्रेम गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ, हामी कोसँग भयभीत हुनु? परमप्रभु परमेश्वरले तपाईँ अनि मेरो वास्ता गर्नुहुन्छ, हामी कोसँग टाढो भागेर जानु है? परमेश्वर तपाईँ अनि मेरो बल हुनुहुन्छ, नडराउनुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो बल हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, म तपाईँ कहाँ आउनेछु भनिकन। हालेलुया, हालेलुया। यस्तो ठुलो प्रेम परमेश्वरले गर्नुभएको छ नि है, हामी त्यो वर्णन गरेर गर्न सक्दैनौँ। उहाँको प्रेम कति महान छ। अनि अन्तमा एउटा कुरोलाई म राख्नेछु।
मन भाँचेकोहरूलाई उहाँले कहिले पनि तुच्छ ठान्नुहुन्न। यो अन्तिम बुँदा, मन भाँचेकाहरूलाई उहाँले कहिले पनि तुच्छ ठान्नुहुन्न। हाम्रो मन भाँचेको हुन्छ नि, हृदय टुटेको हुन्छ नि, ती व्यक्तिहरूलाई परमेश्वरले कहिले पनि तुच्छ ठान्नुहुन्न, तर परमेश्वरले प्रेम गरिरहनुहुन्छ। ल लेख्नुहोस्, मन भाँचेकाहरूलाई कहिले पनि परमेश्वरले तुच्छ ठान्नुहुन्न। मन भाँचेकाहरूलाई कहिले पनि परमेश्वरले तुच्छ ठान्नुहुन्न। यो अन्तिम बुँदा, मन भाँचेकाहरूलाई परमेश्वरले कहिले पनि तुच्छ ठान्नुहुन्न। लेख्नुभयो, मन भाँचेकाहरूलाई परमेश्वरले कहिले पनि तुच्छ ठान्नुहुन्न। भजनसङ्ग्रह 51 को 17 पद, 51 को 17, भजनसङ्ग्रह 51 17।
तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
आमेन। बुहारी फेरि पनि बिस्तारैसँग पढिदिनुहोस् त।
तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
आमेन। है, हामीले यहाँनिर वचन हाम्रो बुहारीले पढ्दै गर्नुहुँदाखेरि हामीले सुन्यौँ, कति मिठो कुरो यहाँनिर लेखेको छ बाइबलको वचनमा। है, कति चुनौतीपूर्वक वचन यहाँनिर हामीले अहिले पढिरहेको थियौँ। भजनसङ्ग्रह 51 को 17मा है, यहाँनिर हामीले पढिरहेको थियौँ। यहाँनिर भनेको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति के हो? बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई उहाँले के गर्नुहुन्न? तिरस्कार गर्नुहुन्न। भन्नुको मतलब कहिले पनि उहाँले जा त भनेर छोडिदिनुहुन्न। है, तँलाई त म प्रेमै गर्दिनँ भनेर भन्नुहुन्न, तेरो त म वास्तै गर्दिनँ भनेर भन्नुहुन्न। हामी मानिसले चाहिँ त्यो कुरो भन्न सक्छौँ, त्यो फल्नाले मलाई यसो गर्यो म तँलाई प्रेम गर्दिनँ, त्यो फल्नाले यसो गर्यो मलाई म तेरो वास्ता गर्दिनँ भनेर हामी भन्छौँ होला। तर परमेश्वरले त हाम्रो भाँचिएको मनलाई, है, भाँचिएको मनलाई परमेश्वरले कहिले पनि तुच्छ ठान्नुहुन्न, तिरस्कार गर्नुहुन्न। तर उहाँले त हामीलाई के गर्नुहुन्छ? जोड्नुहुन्छ। उहाँले त हामीलाई बचाउनुहुन्छ। आमेन। है, कति महान परमेश्वर आज तपाईँ अनि मैले उहाँलाई विश्वास गरेका छौँ। उहाँ यति महान हुनुहुन्छ नि, सारा सृष्टिको मालिक, सारा जगतको मालिक, उहाँलाई तपाईँ अनि मैले विश्वास गर्न पाएका छौँ। है, उहाँले कहिले पनि तपाईँ अनि मलाई तुच्छ ठान्नुहुन्न, कहिले पनि लत्याउनुहुन्न, कहिले पनि छोडिदिनुहुन्न। तर परमेश्वरले जहिले पनि यी अवस्थामा पनि परमेश्वरले तपाईँ अनि मलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, प्रेमै गर्नुहुन्छ। यसै कारणले गर्दा म यो चुनौती दिन चाहन्छु, चाहे हाम्रो तोडिएको हृदय होस्, भाँचिएको हृदय होस्, चाहे हामी कमजोरी नै किन नहोस्, चाहे हामी प्रार्थना गर्न किन नसकौँ, जस्तै अवस्थामा भए पनि परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि छोड्नुहुन्न, प्रेम गरि नै रहनुहुनेछ। आमेन। प्रेम गरि नै रहनुहुनेछ। एउटा उखान जस्तो एउटा है, एउटा उखान जस्तो एउटा कथा जस्तो, एउटा परिवार, एक परिवार जहिले पनि श्रीमान चाहिँ सङ्गति जान नमान्ने, श्रीमती सङ्गति गइरहने। अनि श्रीमतीले आफ्नो श्रीमानलाई भन्नुभएछ, हेर प्रभुले तिमीलाई पनि धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तिमी पनि के गर, आज त तिमी सङ्गति जाऊ, अब तिम्रो पालो, म कन्टिन्यू गइरहेको छु, मलाई मात्र प्रभुले प्रेम गर्नुहुन्न, तर तिमीलाई पनि प्रेम गर्नुहुन्छ, तिमी पनि सङ्गति जाऊ, तिमीलाई पनि प्रभुले प्रेम गर्नुहुन्छ, तिमी पनि आजको दिनमा सङ्गति जाऊ, म जाँदिनँ, घरमा केही काम छ, म त्यो काम गरेर बस्छु र तिमी जाऊ। अनि भरे सङ्गतिबाट आएर चाहिँ पास्टर बाउले कस्तो प्रकारले कुन विषयमा वचन बोल्नुभएछ त्यो कुरो चाहिँ मलाई सिकाउनु अथवा बताउनु भन्छ। आफ्नो श्रीमानलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है, धेरै नै प्रेम गर्नुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले तिमीलाई कहिले पनि छोड्नुहुन्न, म सङ्गति जानेलाई मात्र होइन, तर तिमी सङ्गति नजानेलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ अनि परमेश्वरले तिमीलाई पनि कहिले छोड्नुहुन्न। लु, आजको दिन तिमी सङ्गति जाऊ भनेर चाहिँ आफ्नो श्रीमानलाई भनेछ। अनि श्रीमान नमान्दै नमान्दै नमान्दै, यो मेरो श्रीमतीले के भन्यो भन्यो, आज म सङ्गति जान पर्ने अरे, आज मेरो सङ्गति जाने दिन। गनगन गर्दै गनगन गर्दै गनगन गर्दै चर्च पुगेछ। चर्च पुगेछ। चर्चमा सबैजना बसिरहेछ, गीत भजनहरू गाइरहेको छ। ऊ पनि पछाडि गएर चर्चको पछाडि ढोकाको छेउमा गएर टक्कै बसेछ। चर्चको पछाडि गएर ऊ पनि बसेछ है। अनि गीत भजन भयो, आराधना भयो, सबै कुरो भयो। अनि अन्तमा वचनको पालो आएछ। पास्टर अगाडि पुलपिटमा पुग्नुभयो अनि उहाँले भन्नुभएछ, अब हेर येशू चाँडै आउँदै हुनुहुन्छ, अब हेर येशू चाँडै आउँदै हुनुहुन्छ, अब हामी सबैजना तयार हुनुपर्छ, भाग्नु हुँदैन, लुक्नु हुँदैन, अब हामी सबैजना तयार हुनुपर्छ, किनभने येशू चाँडै आउनु हुँदैछ भन्ने विषय लिएर चाहिँ पास्टर बाबुले पुलपिटबाट वचन प्रचार गर्नुभएछ। उहाँले यति मात्र सुन्नुभएछ, चाँडै आउँदैछ, आउँदैछ, लुक्नु हुँदैन, भाग्नु हुँदैन भन्ने मात्रै सुनेछ। अनि उहाँ पछाडि बसेपछि चाहिँ त्यति सुनेपछि मस्त निदाइदिएछ, मस्त निदाएछ, पुरा मजाले निदाएछ। चर्चको अन्तिम प्रार्थना गर्नको लागि सबलाई पास्टर बाबुले उठाउँदाखेरि मात्रै ल वचन सक्यो भनेर उहाँ उठेछ। अनि उठेर अन्तिम प्रार्थना गर्यो। अन्तिम प्रार्थना गर्न सक्दा नसक्दै उहाँ उठेर टाप ठोक्दैछ घर। अनि घरमा पुगेर उहाँको श्रीमतीले सोधेछ, आज चर्चमा पास्टर बाबुले के विषय लिएर वचन बोल्नुभयो? के बोल्यो बोल्यो थाहै भएन, मलाई थाहै भएन हौ, आज पनि पक्का तिमी चर्चमा गएर सुत्यौ भनेर बुढीले कराएछ। सुतिन हौ, नसुतेको भए तिमीलाई थाहा हुन्थ्यो के विषय लिएर पास्टर बाबुले वचन बोल्नुभयो। तिमीलाई थाहा छैन, तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर, परमेश्वरले तिमीलाई वास्ता गर्नुहुन्छ भनेर के तिमीलाई थाहा छैन? थाहा छ, थाहा भएको, तर पास्टर बाबुले के विषय लिएर प्रचार गर्नुभयो मलाई थाहा भएन। पक्का तिमी आज चर्चमा गएर के गर्यौ? सुत्यौ। त्यो कारणले गर्दा, सुतेको कारणले गर्दा तिमीले केही पनि सुनेनौ, वचनै सुनेनौ। वचन नसुनेको कारणले गर्दा तिम्रो जीवनमा आत्मिक उन्नति नआएको, तिमी सङ्गति जान नसकेको भनेर श्रीमतीले पुरा कराएछ, करायो। अनि त्यतिकै रात पर्यो। रात परेपछि आफ्नो आफ्नो ओछ्यानमा गयो, सुत्यो। अनि सुत्दै गर्दाखेरि चाहिँ पास्टर बाबुले वचन बोल्नुभयो त्यो दिउँसो चर्चमा, येशू ख्रीष्ट चाँडै आउनुहुँदैछ, हामी लुक्नु हुँदैन, भाग्नु हुँदैन है। हजुर, हामी लुक्नु हुँदैन, भाग्नु हुँदैन, येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ। त्यो कुरो चाहिँ अलिकति उहाँलाई सपनामा झस्को आउनु थालेछ। त्यति मात्रै सुनेको थियो नि त, त्यति मात्रै सुनेको, अरू त के सुन्यो सुन्यो, उहाँ निदै हालेछ, अरू सुनेन, त्यति मात्रै सुन्नु पाएको थियो रहेछ। त्यति सुन्दा सुन्दा उहाँ मस्त निदाइदिएछ। अनि सपनामा त्यति कुरा मात्रै उहाँले सपनामा आएछ। त्यो रात त्यो घरमा यस्तो ठुलो विपत्ति आउँदै थियो रहेछ, ठुलो विपत्ति, ठुलो समस्या त्यो घरमा आउँदै गर्दाखेरि उहाँले निन्द्रामा मस्त निदाएको बेलामा है, मस्त निदाएको बेलामा अलिकति वचन सुनेको थियो। अलिकति वचन सुन्दाखेरि प्रभुले उहाँलाई त्यही कुरो सपनामा दोहोऱ्याउन थालेछ, प्रभुले दोहोऱ्याइदिनु भएछ। अनि ठुलो विपत्ति आउँदै गर्दाखेरि चाहिँ उहाँले निदाएको बेलामा, मस्त निदाएको बेलामा चाँडै आउँदैछ भनेर भन्दाखेरि चाहिँ त्यो घरमा चाहिँ चोर्नुको निम्ति चोरेर पुरा एकदमै सबै कुरो मिलाएर आउँदै थियो रहेछ। चाँडै आउँदैछ, ल यो घरमा त मान्छे सुतेकै छैन रहेछ, चाँडै आउँदैछ भन्छ, ल पक्कै यो घरमा मान्छे सुतेको छैन, चोर्नु हामी सक्छौँ भनेर चोरहरूलाई पुरा खुल्दुली भएछ। त्यहाँदेखि फेरि अर्को कुरोमा ल अब हामी लुकौँ ल, लुकौँ, लुक्नु हुँदैन है, लुक्नु हुँदैन भन्दा ल पक्कै यहाँनिर चाहिँ के भएको छैन, यो घरमा मान्छे सुतेको छैन, अब चाँडै आउँदैछ भने हामीले आएको पनि देखेछ, अब हामी लुकौँ ल भनेको लुकेको पनि देखेछ, अब हामी के गर्नु हुँदैन, लुक्नु त अब यहाँबाट भागो भनेर चोरहरू भागेर गएछ। त्यो घरमा त्यो रात ठुलो विपत्ति हुनबाट, ठुलो नोक्सानी हानि हुनबाट परमेश्वरले के गर्नुभएछ? बचाउनु भयो। किन? किनभने परमेश्वर प्रेमिलो हुनुहुन्छ। आमेन। यति मात्रै वचन सुनेको थियो, अलिकति मात्रै, तर त्यो दिन त्यो घरमा हानि हुनबाट परमेश्वरले जोगाउनु भयो। आज हामी वचन कस्तो प्रकारले सुन्दैछौँ? किनभने परमेश्वर त प्रेमिलो हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ, हामीलाई नष्ट हुनबाट उहाँले हामीलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। परमेश्वरले आजको वचनमा हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। कतै हामी भाग्दै त छैनौँ, कतै हामी परमेश्वरको प्रेमबाट लुक्दै त छैनौँ, कतै हामी परमेश्वरको प्रेमबाट अलग हुन त खोजिरहेका छैनौँ। यो चुनौती आजको बिहानी।